Hello everyone, welcome. I just wanted to take a moment to say a big thank you to all of you. Our channel Study Slow Fast has officially hit 6K subscribers. This wouldn't be possible without you all. Your support, your comments, your likes, everything means a lot to us. Thank you for being here. Thank you for believing in this channel. Let's learn together and grow together. This is just the beginning. Love you all. So having said that, we want to start our class. And in today's class, we are going to learn about line balancing, a very, very important topic from operation management. यो लाइन ब्यालेन्सिङ हामी दुईटा पार्टमा स्टडी गर्नेछौँ। एउटा पार्टमा हामी थ्योरिटिकल कुराहरूलाई कभर गर्नेछौँ र अर्को पार्टमा हामी न्युमेरिकल हामीले प्रब्लम सोल्भ गर्नेछौँ। यदि तपाईँ first time line balancing study गर्दै हुनुहुन्छ भने I want to request you, please study this video, step by step learning video. तर तपाईँलाई लाइन ब्यालेन्सिङमा तपाईँ क्विक रिभिजन गर्न आउनुभएको छ भने please watch fast track learning. So let's start our class from the following quote. Success doesn't come from doing everything at once. It comes from doing the small step with full focus and refusing to quit. सफलता एकैपटक सबै कुरा गरेर आउँदैन। यो एउटा सानो कदम पुरा ध्यानसहित चालेर र हार नमान्दा प्राप्त हुन्छ। हामी यही कोटबाट आजको क्लास हामी सुरु गर्न चाहन्छौँ र आजको क्लासमा हामी एउटा प्रब्लम हामी लिएर आएको छौँ, हैन। यो प्रब्लम हाम्रो टप प्रायोरिटीमा प्रब्लम छ र so here a company is setting up an assembly line to produce 192 units per 8 hour shift. यहाँ एउटा कम्पनी एउटा एसेम्ब्ली लाइन सेट गर्न चाहन्छ र यो एसेम्ब्ली लाइनबाट कम्पनी के चाहन्छ भने 192 आइटम्स, हैन, 192 आइटम्स प्रड्युस गर्न चाहन्छ र त्यो पनि हाम्रो कति घन्टामा भन्दा 8 आवर सिफ्टमा 8 घन्टा काम गरेर हामी 192 युनिट्स हामीले प्रड्युस गर्न चाहन्छौँ। The following table identifies the work elements, times and immediate predecessor. अब हामीलाई यो क्वेसनमा के दिएको छ भने वर्क एलिमेन्ट। वर्क एलिमेन्ट भनेको डिफ्रेन्ट टास्क, हामीले कुन कुन काम हामीले गर्दा हाम्रो गुड्स प्रड्युस हुन सक्छ। सो टास्क एलिमेन्ट दिएको छ एन्ड then after times र टाइम पनि दिएको छ, कुन टास्कलाई गर्न कति सेकेन्ड अथवा मिनट लाग्छ होला त्यो पनि दिन्छ। र अर्को हामीलाई इमिडिएट प्रिडेसेसर भनेको मतलब त्यो कुन चाहिँ काम पहिला सुरुमा हामीले सकिहाल्नुपर्छ ताकि अर्को काम गर्न सकौँ। कुनै काम हामीले स्टार्ट गर्नुभन्दा पहिले अगावै हामीले कुन काम गरिसक्नुपर्छ, this is called immediate predecessor. र अब हाम्रो क्वेसनमा हामी हेर्न सक्छौँ वर्क एलिमेन्ट हामीलाई दिएको छ ए बी, यो जम्मै भनेको हामीलाई जेसम्म हामीलाई वर्क एलिमेन्ट दिएको छ र टाइम सेकेन्डमा हामीलाई दिएको छ। फर इक्जाम्पल ए टास्क गर्न 30 सेकेन्ड 40 सेकेन्ड लाग्छ, बी टास्क गर्न 80 सेकेन्ड एन्ड सो अन। यहाँ सबभन्दा बढी हामी हेर्न सक्छौँ 145 एस भन्ने टास्कलाई 145 सेकेन्ड चाहिँ लाग्दो रहेछ। अब यहाँ हामीलाई के भन्छ भने इमिडिएट प्रिडिसेसर हो, कमिङ बिफोर। सो ए काम गर्नुभन्दा पहिले कुन काम गरिसकेको हुनुपर्छ होला त? यहाँ ए काम गर्नुभन्दा पहिले ड्यास, ड्यासको मतलब कुनै काम गर्नु पर्दैन, अनि that means A is our beginning task भनेको सुरुमा हामीले ए नै हामीले गर्नुपर्छ। अनि बी गर्नुभन्दा पहिले हामीले कुन काम गरिसक्नुपर्छ? ए भन्ने काम। B will not start until A has fully completed. जबसम्म हाम्रो ए कम्प्लिट हुँदैन तबसम्म हामीले बी काम गर्न सक्दैनौँ। When will C start? After completion of D, E and F. So यो इमिडिएट प्रिडिसेसर भनेको मतलब के हुन्छ भने कि हामी सी गर्नुभन्दा पहिले हाम्रो डिइएफ चाहिँ सकेको हुनुपर्छ। अनि त्यस्तै हामीलाई यो डिफ्रेन्ट प्रिडेसेसर हामीलाई क्वेसनमा चाहिँ दिएको रहेछ। सो यति डाटा हामीलाई क्वेसनमा दिएको छ। अब हामी क्वेसनको नेक्स्ट स्टेपमा जान्छौँ। क्वेसनले के भन्दैछ भने prepare a precedence diagram. Number B, what is the desired cycle time? Number C, What is the theoretical minimum number of work station? Number D, assign the task to work station. Number E, calculate efficiency and balance delay. So योभन्दा बढी रिक्वायरमेन्ट हुँदैन, जम्मा हाम्रो पाँचवटा रिक्वायरमेन्ट चाहिँ मात्र हुँदो रहेछ। अब so let's first understand what line balancing means. त आजको क्लासमा हामीले त्यो क्वेसन सुरु गर्नुभन्दा पहिले हामी थ्योरिटिकल एप्रोचहरू यसको बारेमा हामीले थाहा पाउनेछौँ। सो पहिला हाम्रो के भन्छ भने इन्ट्रोडक्सन टु लाइन ब्यालेन्सिङमा फर्स्ट क्वेसन हाम्रो के आउँछ, डिफाइन लाइन ब्यालेन्सिङ, होइन? सो यो हाम्रो सर्ट क्वेसनमा पनि होइन यस्तो क्वेसनहरू आउँछ इक्जाममा, होइन? हामीले सानो सानो क्वेसनलाई त छोड्नु भएन नि त, होइन? So the assignment of task to work station to achieve desired output with minimum idle time and minimum station is known as line balancing. Line balancing को मतलब के हुँदो रहेछ भने यहाँ हामी हेर्न सक्छौँ, कुनै पनि हामीले प्रड्युस गर्नु छ होइन, जति हामीले आउटपुट प्रड्युस गर्नु छ त्यति आउटपुट हामीले प्रड्युस गर्नको लागि कुन कुन टास्कहरू कुन कुन वर्करले गर्नुपर्छ होला, कुन कुन वर्क स्टेसनमा त्यो काम चाहिँ हुनुपर्छ होला, त्यो कामहरूलाई असाइनमेन्ट गरिदिने क्या। Assignment simply means we have to make plan which task should be done by which person or by which machine. ती कुरालाई हामीले के भन्छौँ, लाइन ब्यालेन्सिङ भन्छौँ। टु वर्क स्टेसनमा हामीले गर्नु छ desire output with minimum idle time. र हामीले जब टास्कहरूलाई असाइनमेन्ट गर्छ भने त हाम्रो रिजल्टेन्ट होइन, हाम्रो आइडल टाइम के हुनुपर्छ, कम हुनुपर्छ। आइडल टाइम भनेको time passed but no productive work is done, समय बित्यो तर हामीले कुनै काम चाहिँ भएन है, भने यस्तैलाई हामी के भन्छौँ, आइडल टाइम चाहिँ हामी भन्छौँ। एन्ड आइडल टाइम मात्र होइन, हाम्रो वर्क स्टेसन भनेको जुन प्लेसमा हाम्रो काम हुन्छ नि त्यो प्लेसलाई हामी वर्क स्टेसन भन्छौँ। र वर्क स्टेसन पनि हाम्रो के हुनुपर्छ, कम हुनुपर्छ। जति कम स्टेसनमा काम सकियो भने त्यति नै कम्पनीको टोटल कस्ट के हुन्छ, टोटल म्यानुफ्याक्चरिङ कस्ट मिनिमम हुन्छ क्या। त्यसैले हामीले स्टेसनलाई हामीले कम राख्नु पर्यो and is known as line balancing. त एउटा लाइन ब्यालेन्सिङको यहाँ हामी एउटा इक्जाम्पल हेर्न सक्छौँ, के छ त ल। यो इक्जाम्पलले के भन्छ भने सुरुमा हामीलाई भनेको छ इल्याप्स टाइम। के हो इल्याप्स टाइम भनेको मतलब सुरुदेखि कति समय बित्यो, यो यसले भन्छ सुरुदेखि अहिलेसम्म कति समय बितिसक्यो। टास्क टाइम, कुनै एउटा पर्टिकुलर टास्क गर्न हामीलाई कति सेकेन्ड लाग्छ होला त्यो दिएको रहेछ। यो एउटा हामी इक्जाम्पल लिँदैछौँ एउटा रेस्टुरेन्टको इक्जाम्पल। जब रेस्टुरेन्टमा एउटा कुनै कस्टमरले आउँछ र अर्डर दिन्छ भने त कसरी लाइन ब्यालेन्सिङमा काम हुँदो रहेछ भनेर एउटा हामी रियल इक्जाम्पल चाहिँ हामीले भन्न खोजेको। ल यसमा चाहिँ हामीले कस्तो रेस्टुरेन्टमा आइपुग्यो भने बर्गर क्या, हामीले बर्गर खाने हामी रेस्टुरेन्टमा आएको रहेछौँ। त सबभन्दा पहिले कुन काम हुनु पर्यो यहाँ हामी हेर्न सक्छौँ। पहिलो टास्क के भन्दा अर्डर, कस्टमर आउनुहुन्छ र अर्डर दिनुभयो। त अर्डर दिने बित्तिकै नि यो हाम्रो जुन किचन रुम हुन्छ त्यसमा हाम्रो नि order read on a video screen, order कहाँ आइदिन्छ भने भिडियो स्क्रिनमा अर्डर देखिन्छ क्या। अनि अर्डर आउने बित्तिकै अब हामी के गर्छौँ, हामी नेक्स्ट स्टेपको काम थालिदिन्छौँ। त्यो नेक्स्ट स्टेपमा बन टोस्टिङ, हामी रोटी लिन्छौँ र त्यसलाई हामीले पकाउन चाहिँ हामीले सुरु गरिदिन्छौँ। र यसलाई हामीलाई कति सेकेन्ड लाग्छ भने 11 सेकेन्ड लाग्छ। 11 सेकेन्डमा यो पुरै होइन हाम्रो रोटी के हुन्छ भने तात्तिन्छ। थर्ड स्टेपमा हामी के गर्छौँ भने अर्को मान्छे हेर्नुहोस्, एसेम्बली विथ कोडिमेन्ट्स। हामीले टमाटर भयो, सुस भयो, सस सरी टमाटर भयो, सस भयो, सबै कुरालाई हामीले मिक्स गरेर जुन हामीले बनाउँछौँ त्यसलाई हामीले कोन्डिमेन्ट्स भन्छौँ। त हामीले कोन्डिमेन्ट्सहरू तयार पार्छौँ क्या, मिक्स गर्छौँ। त्यति गर्न हामीलाई होइन 20 सेकेन्ड लाग्छ। अब अहिलेसम्म टाइम हाम्रो कति बितिसक्यो, 31 सेकेन्ड बितिसक्यो। अनि त्यसपछि हामीले यसलाई हामी के गरिदिन्छौँ भने wrapping of patty with bun. अब त्यो जुन हामीले बन रोटीमा पकाउनमा जुन हामीले मासुहरू हुन्छ, त्यो मसलाहरू भयो, त्यसलाई हामीले हालेर पकाउनमा हालिदिन्छौँ होइन। अनि wrapping of patty with bun. अनि यसपछि हामी के गर्छौँ भने त्यो पाकिसकेपछि नि order picked by immediately to keep it फ्रेस। र त्यो सामान पाकिसकेपछि होइन, त्यसलाई हामीले तताउने एउटा के हुन्छ भने यहाँ हाम्रो नि एउटा भनौँ न मेसिन जस्तै हुन्छ क्या, त्यसमा राखिदिन्छौँ। यसमा राखिदिने हो भने त्यो मेसिन त्यो हाम्रो खाना तातेको ताते हुन्छ क्या। अनि त्यसपछि नि अनि हाम्रो जो पनि वेटरहरू हुन्छ त्यो वेटरहरूले यहाँबाट सामान छिट्टोभन्दा छिट्टो लगेर अनि कस्टमरलाई हामी सर्भ गरिदिन्छौँ। र कस्टमर कहाँ हुन्छ? काउन्टरमा हुन्छ। त्यसपछि काउन्टरमा कस्टमरले फुड पायो, उसले पेमेन्ट गरिदिन्छ र त्यसपछि उसले खाना पाउँछ। सो यो हामी के हेर्छौँ भने धेरै टास्कहरू हामीले हेऱ्यौँ नि त हामी सबै कामलाई स्टेप बाई स्टेप हामीले गर्दै गयौँ, फर्स्ट स्टेपदेखि लास्ट स्टेपमा। त यो एउटा इक्जाम्पल हामी दिन सक्छौँ होइन, लाइन ब्यालेन्सिङको इक्जाम्पल दिन सक्छौँ। अनि सर के होला यदि धेरै कस्टमर आइदियो भने के होला भन्ने कुरा आउँछ भने त्यसमा त्यसलाई हेल्प गर्न हामी अरू पनि होइन कुकहरू राख्न सक्छौँ, अरू पनि मान्छेहरूलाई इम्प्लोइहरूलाई यहाँ चाहिँ राख्न सक्छौँ क्या हेल्प गरिदिनको लागि। त यो भनेको हामीले एउटा इक्जाम्पल हेऱ्यौँ होइन। अब यहाँ के भन्छ, what is the scope of line balancing? Line ब्यालेन्सिङको scope के रहेछ भने it is applied to assembly line. Assembly लाइनमा हामीले एप्लाई गर्छौँ or bundle work. Assembly line भनेको के हो? एसेम्बली लाइन भनेको एउटा मुभिङ सिस्टम हो क्या, एउटा मुभिङ सिस्टम मिस होइन। हाम्रो एसेम्बली लाइनमा सबै सामानहरू चाहिँ मुभ भइरहेको हुन्छ। It is a moving system in which each worker has to do one step. हरेक वर्करले, हरेक मसिनले आफ्नो स्टेपको काम गर्छ and together we produce goods होइन, इफिसियन्टली विथ मिनिमम टाइम। र सबैजना मिलेर काम गर्यो भने त हाम्रो सामान के हुन्छ, प्रड्युस हुन्छ। सो यसमा हामीले हेर्न सक्छौँ होइन, यहाँ एउटा सानो हामीलाई नोट्समा के भनिदिएको छ भन्दाखेरि हेरौँ ल। एसेम्बली लाइन भनेको के त? A moving system where each worker होइन, each worker does one step and together they finish the product very quickly. So यसको मतलब यही भनेको लाइन ब्यालेन्सिङ हो है। ल अब हामी के गर्छौँ भने यो एसेम्बली लाइनलाई हामीले बुझ्नको लागि एउटा हामीले भिडियो होइन प्रेजेन्टेसन छ, एउटा भिडियो हामीले वाच गर्नु पर्यो। अनि यो भिडियो हाम्रो के को बारेमा छ भने फोर्ड मोटर कम्पनीले कसरी होइन कारहरू चाहिँ एसेम्बल गर्दो रहेछ यसको बारेमा छ। ल पहिला हामी यो त लास्ट स्टेपबाट हामीले देखाएको रहेछ, अब स्टार्टिङ स्टेपबाट हामी हेर्दैछौँ। यहाँ के भन्छ, एभ्री डे होइन यो फोर्ड मोटर कम्पनीले 16वटा होइन कार चाहिँ एक सेकेन्डमा चाहिँ बन्दो रहेछ। In every 1 second the Ford Motor Company is होइन क्यापेबल टु प्रड्युस होइन 16 कार्स। अनि यहाँ 4000 to 6000 parts हुन्छ नि होइन, त्यो चाहिँ एसेम्बल हुँदो रहेछ 8 किलोमिटरको हाम्रो ट्राभलिङ स्टेप कम्प्लिट गरेर, मतलब 8 किलोमिटरको ट्र्याक रुटबाट गएर बल्ल हाम्रो सबै कारहरू के हुँदो रहेछ भने एसेम्बल चाहिँ हाम्रो हुन्छ। र नियरली 20 प्लान्ट्स, यहाँ यो कम्पनीको 20 प्लान्ट्स छ डिफ्रेन्ट कन्ट्रीहरूमा छ होइन, 20 प्लान्टहरू के हुन्छ भने ओपरेट चाहिँ हाम्रो भइरहेको छ। अनि यस्तो भनिन्छ होइन कि यो फोर्ड मोटर कम्पनीले होइन यसरी आफ्नो म्यानुफ्याक्चरिङ सिस्टमलाई यति एडभान्स गरेको छ, एआई सिस्टमहरू पनि ल्याएको छ। अनि यो कारणले गर्दा के हुन्छ भने यसको होइन कार्बन भनौँ न धेरै कम हुन्छ होइन, पोल्युसन धेरै कम हुन्छ। र यो कम्पनी के गर्न सक्छ भने एभ्री मिनटमा नि 16 कार चाहिँ उसले चाहिँ बनाउन सक्छ एभ्री डे होइन। यसको क्यापेबिलिटी के छ भने इन 1 मिनट 16वटा कार चाहिँ प्रड्युस गर्न सकिन्छ। त फोर्ड मोटर कम्पनीले धेरै होइन डेभलपमेन्ट चाहिँ गरेको रहेछ। त यो एउटा ल्यान्ड ब्यालेन्सिङको बेस्ट इक्जाम्पल हामीले हेऱ्यौँ। सो यहाँ state the main objective of line balancing. It equalizes workload होइन अक्रस स्टेसन। अब कुनै स्टेसनमा धेरै काम गर्नु, कुनै स्टेसनमा कम काम गर्नु, यसो हुँदा नि हाम्रो लाइन ब्यालेन्सिङ के हुनसक्छ भने होइन अनब्यालेन्स्ड हुन्छ। त अनब्यालेन्स हुँदाखेरि के हुन्छ भने हाम्रो स्पिडमा काम चाहिँ हुँदैन क्या। त हामीले सबै वर्कलोडलाई इक्वल गरिदिएको हुन्छ। जस्तै यहाँ हामी हेर्न सक्छौँ यो अनब्यालेन्स्ड हाम्रो लाइन ब्यालेन्सिङ छ। किन अनब्यालेन्स छ भने एउटा वर्कर स्लो भइहाल्छ भने यसले गर्दा सबै वर्करहरू के हुन्छ, अफेक्टेड हुन्छ क्या। किन यो वर्करले स्लो काम गर्यो भने उसले काम गर्न पाउँदैन, यसले जब काम आफ्नो पुरा गर्न सक्दैन भने त्यो काम त हाम्रो अधुरै हुन्छ। त्यो होल सिस्टम हाम्रो के हुनसक्छ भने होइन टाइम चाहिँ बढी लाग्न सक्छ। यसलाई हामी ब्यालेन्स भन्छौँ। ब्यालेन्स किन भन्छौँ भने सबै वर्करले आफ्नो हिस्साको कामलाई फटाफट तोकेको समयमा गर्न सक्छ भने त्यसलाई हामीले के भन्न सक्छौँ भने balanced line balancing, and this is called unbalanced line balancing. So अब वर्कलोडलाई हामीले इक्वल गर्नु छ, फ्लोलाई स्मुथ बनाउनु छ र नो बोटल नेक। बोटल नेक भनेको हाम्रो प्रोसेस स्लो हुँदैन, कुनै कारणले होस्, कुनै कारणले हाम्रो प्रोसेस स्लो हुँदैन, प्रोसेस हाम्रो फास्ट हुन्छ भन्न खोजेको। अब हामी नेक्स्ट क्वेसनतिर आउन चाहन्छौँ। नेक्स्ट क्वेसनमा हामीले के भन्छ हेरौँ। इन्ट्रोडक्सन टु लाइन ब्यालेन्सिङको नेक्स्ट क्वेसनमा when is line balancing perform, कुन कन्डिसनमा हामीले लाइन ब्यालेन्सिङ चाहिँ अप्लाई चाहिँ गरिन्छ, कुन कन्डिसनमा, त्यसको लागि हामीलाई भन्छ line balancing is needed number 1 at initial set of line. ल फर्स्ट टाइम हामीले न्यू प्रडक्ट हामीले लन्च गर्न आँटेको छौँ, न्यू प्रडक्ट हामीले म्यानुफ्याक्चरिङ गर्न आँटेको छ भने त हामीले लाइन ब्यालेन्सिङ सेटअप गर्नु पर्यो फर्स्ट टाइम। अनि त्यस्तै हाम्रो when output rate changes, अब हामीले लाइन ब्यालेन्सिङ गरिसक्यौँ, हामीले प्रोडक्सन गरिरहेछौँ, तर डिमान्ड बढ्न थाल्यो। अब धेरै डिमान्ड बढ्न थाल्यो भने के गर्ने, हामी त त्यो डिमान्डलाई कोपअप गर्न हामी स्पिड बढाउनु पर्यो, अझै बढी स्पिडमा हामीले काम गर्नु पर्यो। अनि त्यो गर्नको लागि फेरि हामीले लाइन ब्यालेन्सिङ हामीले अपडेट चाहिँ गर्नुपर्छ। अनि when product or process changes, जब हाम्रो प्रडक्टमा केही हामीले चेन्ज गरिदिन्छौँ, प्रोसेसमा केही चेन्ज गरिदिन्छौँ भने त फेरि लाइन ब्यालेन्सिङलाई हामीले के गर्नुपर्छ भने अपडेट चाहिँ गर्नुपर्छ। फर इक्जाम्पल, ल एउटा क्याफेटेरिया छ, उसलाई नि एउटा कस्टमरलाई सर्भ गर्न 5 मिनट लाग्थ्यो। अब त्यो क्याफेटेरिया के चाहन्छ भने no no no, we want to deliver our services within 3 minutes, so let's change our process, हैन। अब हामी 3 मिनटमा यदि हामीले सर्भिस डेलिभरी गर्न चाहन्छौँ भने त फेरि हामीले लाइन ब्यालेन्सिङलाई के गर्नु पर्यो भने चेन्ज हामीले गर्नु पर्यो, होइन, अपडेट हामीले चाहिँ गर्नुपर्छ। अब हामी लाइन ब्यालेन्सिङको बारेमा key terms in line balancing. So numerical problem हामी यसपछि गर्छौँ, कुनै चिन्ता हामी लिनु पर्दैन, होइन। तपाईँले यो कन्सेप्ट थाहा छ भने तपाईँको लागि सबै न्युमेरिकल प्रब्लम के हुनेछ भने एकदम इजी हुनेछ, trust me. So what are the important terms you must know to understand the line balancing? Line ब्यालेन्सिङको हामीले न्युमेरिकल सम गर्नको लागि के के कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो, कुन कुन नयाँ टर्म्सहरू थाहा पाउनु पर्यो। Number 1, work elements. Work element भनेको मतलब के त? Smallest indivisible units of work. यो भनेको मतलब जस्तै अब एउटा हामी भन्छ नि, एउटा हात्तीलाई खानु छ, कसरी हात्तीलाई खाने त? हात्तीलाई त खान सक्दैनौँ एउटै बाइटमा, त हात्तीलाई पिस बाई पिस गरेर टुक्रा गरेर खान सक्छौँ। त हामीले धेरै सामान हामीले बनाउनु छ भने त त्यो हामी त्यो सामानलाई भेरियस टास्कमा हामीले डिभाइड गरिदिन्छौँ। सो स्मलेस्ट टास्कमा हामीले डिभाइड गरिदिनु पर्यो र धेरै टास्कहरू इन्डिभिजुअल टास्कहरू हुन्छन्, each person can deal with the individual task, सबैले त्यो इन्डिभिजुअल टास्कलाई गर्न सक्छ, होइन। त यो भनेको वर्क एलिमेन्ट हो। टास्कहरूलाई नै हामी के भन्छौँ भने वर्क एलिमेन्ट भन्छौँ। नम्बर 2, इमिडिएट प्रिडेसेसर। यो भनेको task that must be completed before next task. भनेको मतलब सपोज हामीले ए टास्क नगरिकन बी त गर्न सक्दैनौँ, त पहिला हामीले ए टास्क गर्नु पर्यो एन्ड then be task गर्नु पर्यो। सो यसको मतलब हामी के भन्न सक्छौँ भने जस्तै हामीले ए टास्क गरेर अनि बी टास्क गर्छौँ, त्यसको मतलब हामी के भन्न सक्छौँ, एलाई भन्न सक्छौँ ए is called predecessor, एलाई भन्न सक्छौँ A is called predecessor. So यदि हामीले B will not start, B cannot be started until A is completed. So B गर्नुभन्दा पहिले हामीले ए चाहिँ गरिसकेको हुनुपर्छ। अनि यसलाई नै हामी के भनिदिन्छौँ भने होइन, इमिडिएट प्रिडिसेसर हामीले भन्न खोजेको। 3 नम्बरमा work station, area requiring at least one worker or machine. So त्यो स्टेसन जहाँ हामी काम गर्छौँ भने त्यो स्टेसनमा कम्तीमा एकजना वर्कर हुनैपर्छ र कम्तीमा एउटा मेसिन हुनैपर्छ। एकजनाभन्दा बढी पनि वर्कर हुनसक्छ र एकजनाभन्दा बढी पनि मेसिनहरू हुनसक्छ। त त्यसलाई हामी वर्क स्टेसन भन्छौँ। Number 4, cycle time. Cycle टाइमको मतलब के हुन्छ भने maximum allowed time per unit Per work station. भनेको मतलब एउटा स्टेसनले म्याक्सिमम टाइम कति पाउँछ। ल म सपोज गरौँ म एउटा भयो क्याफेटेरियामा रोटी पकाउने काम गर्दैछु होइन। सो मलाई कति टाइम दिएको छ त्यति टाइममा मैले काम चाहिँ गरिसक्नु पर्यो। So what is the maximum time allowed to one worker at one station, that is called होइन साइकल टाइम। अनि साइकल टाइम कम बेसी केमा डिपेन्ड हुनसक्छ भने आउटपुट रेटमा कम बेसी डिपेन्ड हुन्छ। यदि हामीले बढी आउटपुट गर्नु छ भने साइकल टाइम अलिक बढी हुनसक्छ, यदि हामीले थोरै आउटपुट गर्नु छ भने त साइकल टाइम हाम्रो के हुनसक्छ भने कम चाहिँ हुनसक्छ। अब साइकल टाइमपछि हाम्रो फ्लो टाइम, फ्लो टाइमको मतलब के हुन्छ भने total time taken to produce one piece. एउटा हामीले सामान बनाउनु छ भने स्टार्टिङदेखि लिएर एन्डसम्म एउटा सामान हामीले फुल्ली म्यानुफ्याक्चरिङ गर्नु छ भने कति टाइम लाग्छ होला, टोटल टाइम कति लाग्छ होला, अनि त्यसलाई नै हामी के भन्छौँ भने फ्लो टाइम चाहिँ भन्छौँ। त्यसरी हामीले इम्पोर्टेन्ट टर्म्सहरू हामीले थाहा पायौँ लाइन ब्यालेन्सिङको न्युमेरिकल सम गर्ने बेलामा। यो सब हामीले यति कुरा हामीले जान्नुपर्छ। अब हाम्रो के आउँदैछ भने constraint in line balancing. So there are some limitation in the line balancing, and so we must understand what are those limitations which will create the problem. So what are the main restriction that guide the process of line balancing? The line balancing को पहिलो constraint के छ भने eligibility. Eligibility भनेको मतलब all predecessor must be completed first before a task is assigned. कुनै टास्क हामीले गर्नुभन्दा पहिले के चेक हामीले गर्नुपर्छ भने कि त्यो टास्कसँग रिलेटेड सबै हाम्रो अगाडिको टास्कहरू पुरा कम्प्लिट भइसकेको हुनुपर्छ। यदि यो भएको छैन भने that means we cannot start a new task. त नयाँ टास्क गर्नुभन्दा पहिले त्योसँग रिलेटेड जति पनि हामीले अगाडिको टास्कहरू हुन्छन् त्यसलाई कम्प्लिट गरिसक्नुपर्छ। त्यही भनेको हाम्रो इलिजिबिलिटी हो। फिट, अब फिट भनेको अर्थ के हुन्छ भने task must fit within the remaining capacity of work station. Meaning okay, we cannot overload a particular station. एउटा स्टेसनमा मानौँ एक मिनटको टाइम छ भने त त्यहाँ हामी त 2 मिनटको काम हामी दिन सक्दैनौँ नि त, त्यो त फिटै हुँदैन, उसले गर्नै सक्दैन। त्यसै कारणले task must fit within the remaining capacity of work station. जुन हामीले साइकल टाइम सेट गरिदिएको छौँ त्यही टाइमभित्रमा हाम्रो कामहरू के हुनुपर्छ भने गरिनु पर्यो, कम्प्लिट हुनु पर्यो, त्यसलाई फिट हुनु पर्यो, म्याच हुनु पर्यो। प्रिसिडेन्स रिक्वायरमेन्ट, प्रिसिडेन्स रिक्वायरमेन्ट भनेको order restriction, package only after assemble. र हामी सामान पुरै बनिसकेपछि हामीले प्याकेजिङ गर्छ नि त। ल सामान अधुरो छ, वर्क इन प्रोग्रेस छँदैछ भने त हामी प्याकेजिङ गर्दैनौँ। त हाम्रो एउटा काममा के हुन्छ भने there is a process, there is a organize process. त हामीले एउटा सिक्वेन्समा हामीले काम गर्नु पर्यो होइन। So package only after assembly. So यसलाई नै हामी के भन्छौँ भने प्रिसिडेन्स रिक्वायरमेन्ट भन्छौँ। अनि यो जम्मै कुरा चाहिँ कसले सेट गर्दो रहेछ भने इन्जिनियर्सहरूले यो कुरालाई सेट गर्छ। इन्जिनियरहरूले होइन यो डिसाइड गर्छ क्या कुन काम पहिला हुनुपर्छ, कुन काम हाम्रो पछि हुनुपर्छ। They will all होइन, they will all be organize by the होइन engineers. Number 4, cycle time restriction, ensure output meets target rate. Cycle time भनेको मतलब हाम्रो टार्गेट रेट कति छ। ल हामीले 1 मिनटमा होइन, सपोज हामीले 8 घन्टामा 1000 आउटपुट गरिसक्नु छ भने त्यो 1 मिनटमा कति सामान बनिसक्नुपर्छ, एउटा रेट हुन्छ क्या, प्रोडक्सन रेट हुन्छ। त्यो प्रोडक्सन रेट हामीले मिट चाहिँ गर्नु पर्यो। साइकल टाइम रिस्ट्रिक्सन, त जति साइकल टाइम हुन्छ त्यही टाइमभित्रमा हामीले काम चाहिँ गरिसक्नुपर्छ। सो यो भनेको हाम्रो constraint in the line balancing. यसरी 4 आइटम भयो। And now we are going to learn about precedence diagram. So यो सबै कुराहरू एउटा हामी न्युमेरिकल प्रब्लम गर्ने बेलामा के हुनेछ भने everything will be clear to you, trust me होइन। सो अब यहाँ आउँदैछ what does a precedence diagram represent in line balancing. So line ब्यालेन्सिङमा precedence diagram भनेको के हो? ल यस्तो खालको जुन डायग्राम हुन्छ नि यसलाई नै हामीले के भन्छौँ भने प्रिसिडेन्स डायग्राम भन्छौँ यस्तोलाई। जस्तै पहिला ए भन्ने टास्क गऱ्यौँ, ए भनेपछि बी पनि गर्न सक्छौँ, सी पनि गर्न सक्छौँ, बी भएपछि डी पनि गर्न सक्छौँ, ई पनि गर्न सक्छौँ, होइन? त लास्ट टास्क भनेको हाम्रो आई हो। एबाट काम हामीले सुरु गऱ्यौँ र आईमा हाम्रो काम के भयो त? एन्डिङ भयो। भने यही भनेको हाम्रो के हो भन्दाखेरि प्रिसिडेन्स डायग्राम भन्छौँ। अनि प्रिसिडेन्स डायग्राममा हामीले पहिलो कुरा बुझ्नुपर्ने डिपेन्डेन्स। डिपेन्डेन्स भनेको होइन हामी भन्न सक्छौँ बी, होइन, B depends upon A, meaning B depends upon A भनेको ए नभइकन हामी बी गर्न सक्दैनौँ। सो यो भनेको मतलब shows task order and dependency. So how the task are organized, which task depend upon which task, होइन? यो कुरा चाहिँ कसले भिजुअली हामीलाई भनिदिन्छ भने प्रिसिडेन्स डायग्रामले क्लियरली हामीलाई चाहिँ भनिदिन्छ। नम्बर 2 सर्कल। र यसमा त हाम्रो यहाँ स्क्वायर छ, तर हामीले सर्कल हामीले पनि युज गर्न सक्छौँ। त बढी हाम्रो सर्कलै युज हुन्छ। त सर्कलले कसलाई इन्डिकेट गर्छ? Work element. त अहिले त सर्कल भएन, स्क्वायर भयो। त यो स्क्वायरले हामीलाई work element, A work element, B work element and so on. अनि नम्बर 3 मा एरो, एउटा एरो हुन्छ नि, यो एरो, यो एरोले के काम गर्दो रहेछ भने प्रिसिडेन्स रिलेसनसिप। एरो भनेको ए भइसकेपछि बी गर्ने, बी भइसकेपछि हामीले डी गर्नुपर्छ। So arrow simply means connected. कसरी फ्लो, कुन फ्लोमा काम भइरहेछ, कुन अर्डरमा काम भइरहेको छ, त्यो हामीले जनाउनको लागि के गर्छौँ भने यो एरो साइन चाहिँ हामीले युज गर्छौँ। नम्बर 4 टाइम। अब टाइममा के छ भने time shown below each note. जस्तै हामीले ए भन्ने टास्क लेखिदियौँ र यसलाई गर्न 20 सेकेन्ड लाग्छ भने यसरी हामी यसको यहाँ 20 सेकेन्ड लेखिदिन्छौँ। बी गर्न 10 सेकेन्ड लाग्छ भने त हामी यहाँ 10 सेकेन्ड लेखिदिन्छौँ। त भनेको मतलब के त, यसरी हामीले टाइम पनि हामीले प्रिसिडेन्स डायग्राममा मेन्सन चाहिँ हामीले गरिदिनुपर्छ, टाइम पनि भनिदिनु पर्यो। सो अहिले हामीले के सिक्यौँ भने what is precedence diagram, यसको बारेमा केही टर्म्सहरू चाहिँ हामीले थाहा पायौँ। अब हामी लास्टमा आइसकेका छौँ होइन, process of line balancing. So what is the process of line balancing? Line ब्यालेन्सिङको process, what are the processes of line balancing? त लाइन ब्यालेन्सिङको जम्मा 5वटा हाम्रो प्रोसेस छ, 5 प्रोसेस। ल स्टेज 1 मा के हुन्छ? स्टेज 1 मा भन्दैछ ब्रेक इन्टु वर्क एलिमेन्ट। हो, हामीलाई एउटा कार एसेम्बल गर्नु छ भने कति काम हुन्छ कारमा? धेरै काम हुन्छ, इन्जिन लगाउनु, टायर लगाउनु, होइन, स्टेरिङ लगाउनु, धेरै काम हुन्छ। त्यो हामी सबै टास्कलाई ब्रेक डाउन गरिदिन्छौँ होइन, break into work elements. Stage 2 मा हामी के गरिदिन्छौँ? Measure standard time. Every task requires how much time we have to decide. हरेक टास्क हामीले कति मिनटभित्र, कति टाइमभित्र गर्न सक्छौँ होला, त्यो हामीले भनिदिनु पर्यो। स्टेज 3 मा हामी के भन्न पाउँछौँ भने आइडेन्टिफाई इमिडिएट प्रिडेसेसर्स भनेको मतलब हो, सो हाम्रो साइन्टिफिक होइन कनेक्टेडनेस, कुन एउटा काम गर्नुभन्दा पहिले कुन काम चाहिँ हामीले गरिसकेको हुनुपर्छ, त्यो भनेको इमिडिएट प्रिडेसेसर भयो। Stage 4 calculate cycle time. Cycle टाइमको बारेमा त हामीले भनिसक्यौँ। साइकल टाइम भनेको एउटा आउटपुट हाम्रो कति सेकेन्डमा, कति मिनटभित्र बनिसक्नुपर्छ होइन। फर इक्जाम्पल जस्तै हामी भन्न चाहन्छौँ, हामी के भन्न चाहन्छौँ, सपोज हामी 8 आवर्समा होइन, 8 आवर्समा हामी जम्मा नि 480 युनिट्स हामीले कुनै सामान चाहिँ बनाउन चाहन्छौँ। सो यसको मतलब अब 1 आवरमा हामीले कति बनाउन सक्छौँ? एक घन्टामा 480 डिभाइड बाई 8 गरिदियौँ होइन, त्यसलाई क्यान्सल गर्दा हाम्रो 60 भयो। त्यो 1 आवर भनेको 60 सेकेन्ड होला होइन, त 60 सेकेन्ड, त 60 सेकेन्ड, त एक सेकेन्डमा हामीले कति हामी सामान बनाउन सक्छौँ भने त हामी यहाँ हेर्न सक्छौँ, एक सेकेन्डमा हामीले 60 डिभाइड बाई 60 भनेको 1 युनिट। त्यसको मतलब के भयो? यसको मतलब यदि हामी 8 घन्टामा 480 युनिट बनाउन चाहन्छौँ भने त we must होइन produce 1 unit in 1 second. त्यो 1 सेकेन्डमा एउटा हाम्रो युनिट बनिसक्नुपर्छ।
त यही 1 सेकेन्डलाई हामी अहिले के भन्न पाउँछौँ भने this is nothing, this is the cycle time. एक सेकेन्ड बित्यो, एउटा कार गयो, अर्को सेकेन्ड बित्यो, अर्को कार बन्यो। त हरेक एक सेकेन्डमा के हुनुपर्छ भने हाम्रो कार चाहिँ आउँदै जान्छ, एउटा कार चाहिँ बन्दै जानु पर्यो। यदि हामी यो रेटमा काम गऱ्यौँ भने and then our target output can be met in 8 hours. त हामीले होइन 480 युनिट्स 8 घन्टामा चाहिँ बनाउन सक्छौँ। त्यसरी हामीले साइकल टाइमको बारेमा हामीले साइकल टाइम हामीले फिक्स गरिदिनु पर्यो होइन, कति टाइम हामीलाई लाग्छ होला। एन्ड then after last स्टेजमा assign task to station satisfying constraint. यो भनेको मतलब अब हामीसँग धेरै टास्कहरू हुन्छन् र त्यो टास्कलाई हामीले के गरिदिन्छौँ भने होइन हामीले वर्क स्टेसनमा असाइन गर्नु पर्यो। सो एउटा वर्क स्टेसनमा एउटा काम त मिनिमम असाइन गर्नै पर्छ र कहिलेकाहीँ होइन एकभन्दा बढी काम पनि के हुनसक्छ, असाइनमेन्ट हुनसक्छ, if it is possible, if the work station remain some time. यदि वर्क स्टेसनमा काम समय बचेको छ भने त हामी एक्स्ट्रा पनि कामहरूलाई के गरिदिन सक्छौँ भने होइन हामी असाइनमेन्ट गरिदिन सक्छौँ। सो होइन हामीले पाँचवटा स्टेप्स हामीले बुझ्नु पर्यो। Break into work element, measure standard time, identify होइन predecessors, calculate cycle time र लास्टमा assignment of task to the work station. अब यसपछि हामी के हेर्न सक्छौँ भने नेक्स्ट स्टेपमा हाम्रो के आउँछ, एप्रोचेस फर सिलेक्टिङ टास्क। अब हामीले टास्कलाई कुन रुल अनुसार हामी सिलेक्ट गर्ने, कुन टास्कलाई हामीले पहिला गर्नुपर्छ होला, कुन टास्कलाई पछि गर्नुपर्छ होला। What are the different approaches for selecting task in line balancing? So generally there are 5 approaches for selecting the task. अनि वर्ल्ड वाइड हेर्नु एउटा कुरा, यदि हामी अपरेसन म्यानेजमेन्ट हामी यहाँ नेपालमा पढ्दैछौँ भने same thing will be studied in India, in a USA, in a UK, same कुरा हुन्छ। त हामीले एउटा के हुन्छ भने एउटा हामी न्यारो माइन्डले हामीले पढ्नु भएन क्या, कि हाम्रो क्लासमा सरले यही मेथड गराउनु भयो, यही मेथड हुन्छ, त्यस्तो होइन। डिफ्रेन्ट मेथडहरू एप्लिकेबल हुन्छ। त यहाँ पनि हाम्रो के छ भने पाँचवटा मेथड हाम्रो छ। पहिलो मेथडको नाम के हो, लार्जेस्ट टास्क टाइम लिएर गर्ने। Pick the task with the maximum operation time. यदि दुईवटा टास्क छ, ए गरौँ कि बी गरौँ, र ए को टास्क बढी टाइम छ भने त्यो ए भन्ने टास्क पहिला गर्नु पर्यो। सो होइन जहाँ हाम्रो कम्पिटिसन हुन्छ, एकभन्दा बढी टास्क इलिजिबल छ भने हामी त्यो टास्कलाई पहिला रोज्छौँ जसको टाइम बढी हुन्छ। मोस्ट फलोइङ टास्क, यसले के भन्छ, which task is to be selected first. कुन टास्कलाई हामी गर्छौँ भने those task which has highest number of followers. होइन ए पछाडि 7 टास्क छ होइन, तर बी पछाडि 8 टास्क छ। त पहिला हामी ए भन्ने टास्क हामी गर्दैनौँ, बी भन्ने टास्क गर्छौँ क्या। किन यसले के भन्दैछ, pick the task with the largest number of successor. Follower जसको बढी हुन्छ पहिला हामी त्यही टास्कलाई गर्छौँ। अर्को हुन्छ ranked positional weight, pick the task with the highest total time of all its successors. यो भनेको हामीले कुन कुन टास्क हामीले पहिला गर्नुपर्छ भने त्यो टास्क गरौँ, त्यसको फलोइङ टास्कहरूको टाइम सबभन्दा हाइएस्ट हुनु पर्यो। मतलब ए भन्ने टास्कको पछाडि 5वटा छ, त सबै 5वटाको टाइम जोड्दा नि हाम्रो 1 घन्टा हुन्छ। तर बीको पछाडि 6वटा टास्क छ, तर टाइम जोड्दा 1 घन्टाभन्दा कमै हुन्छ, ल 40 मिनट नै हुन्छ भने त्यो नगर्ने, त्यसको फलोवर बढी भए पनि त्यो नगर्ने। हामी ए किन गर्ने, किन ए को सबै फलोइङ टास्कको होइन टाइम चाहिँ बढी छ, टोटल टाइम बढी हुन्छ, त्यसलाई भन्छौँ ऱ्याङ्क्ड पोजिसनल वेट। र अहिले हामीले फलो गर्ने हाम्रो होइन हाम्रो भनौँ न धेरैजना टिचरहरूले यही गर्नुहुन्छ, हाम्रो कोर्सहरूमा यही हुन्छ, त हामी यही कुरा चाहिँ स्टडी गर्नेछौँ। योबाट हाम्रो इफिसियन्सीहरू कम आउँछ, मतलब इफिसियन्सी बढी आउँछ र हाम्रो आइडल टाइम के भन्नुहोस् त कम आउँछ। सर्टेस्ट टास्क टाइम पनि हुन्छ, pick the task with the minimum operation time, यो सबै मेथडहरू हुन्छन्। Least following task, pick the task with the smallest number of successor. त्यो यो 5वटा मेथडमा सर हामीले सबै पढ्नुपर्छ? होइन होइन, त्यो म तपाईँहरूलाई डराउन चाहदिनँ, नो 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 नो, सबै गर्नु पर्दैन, हामीले यो मेथड मात्र हामीले पढ्दा हुन्छ होइन। अब के छ भने यसरी हामीले जम्मा 5वटा एप्रोचेस हामीले जानकारीको लागि भनिदिएको छौँ। अब आउँछ पर्फर्मेन्स मेजर। ल्यान्ड ब्यालेन्सिङ गरिसक्यौँ, अब यसको हामीले मेजर, पर्फर्मेन्स मेजर गरौँ न। तपाईँहरू इक्जाम दिइसक्नुभयो, अब तपाईँहरूको पर्फर्मेन्स के त? ओके, यदि मार्क्स राम्रो आयो कि आएन, त्यही त हो। त यहाँ पनि हामीले लाइन ब्यालेन्सिङको पर्फर्मेन्स हामी मेजर गर्छौँ। What are the key performance measure used in line balancing? त लाइन ब्यालेन्सिङको लागि जम्मा 4 हाम्रो पर्फर्मेन्स मेट्रिक हुन्छ क्या। पहिलो के हुन्छ? Idle time. Idle time total unproductive time. समय बित्यो तर कामै भएन, त्यसलाई भन्छौँ अनप्रोडक्टिभ टाइम। यो जति कम हुन्छ त्यति राम्रो। आइडल टाइम जति कम हुन्छ त्यति राम्रो। Number 2, balance delay, efficiency shortfall. Balance delay भनेको मतलब यो ब्यालेन्स डिले भनेको नि हाम्रो आइडल टाइम जस्तै अलिकति हैन रिलेटेड छ। त ब्यालेन्स डिले जति डिले बढ्दै जान्छ त्यति हाम्रो एफिसियन्सी पनि कम हुँदै जान्छ। थ्योरिटिकल मिनिमम हैन, मिनिमम वर्क स्टेसन, जति थोरै स्टेसनमा हाम्रो काम कम्प्लिट हुन्छ त्यति राम्रो। हामीले अन्नेसेसरी धेरै वर्क स्टेसन खोलिदिनुको मतलब कम्पनीको ओभरहेड बढ्छ, कम्पनीको खर्च के हुन्छ भन्नुहोस् त, बढ्छ। अनि त्यस्तै फोरमा cycle time, adjust quotas or use parallel station if bottleneck. यो भनेको मतलब हामीले साइकल टाइम भनेको मतलब ल हामी सपोज साइकल टाइम हामीले कति छुट्यायौँ, ल साइकल टाइम छुट्याएँ हामीले होइन, सपोज साइकल टाइम हामीले 50 सेकेन्ड छुट्यायौँ। त 50 सेकेन्ड भनेको मतलब अब 50 सेकेन्डसम्म हामीले काम गर्न सक्छौँ। ल मानि एउटा टास्क छ त्यसको 40 सेकेन्ड गर्न सक्छौँ, अर्को टास्क होइन 49 सेकेन्ड त्यो पनि गर्न सक्छौँ, अर्को टास्क 60 सेकेन्ड त्यो गर्न सक्दैन। अब 60 सेकेन्डवाला टास्क छ भने त्यसलाई फेरि हामीले प्यारलल त्यो टास्कलाई पनि ब्रेकडाउन गरिदिने, जुन टास्कमा 60 सेकेन्ड लाग्छ भने त्यसलाई पनि हामीले ब्रेकडाउन गरेर दुईवटा टास्क बनाउने, ताकि हाम्रो 50 दुवैको टोटल 50 60 त हुन्छ, तर छुट्टा छुट्टै गर्दा 50 भन्दा कम होस्। जस्तै 30-30 गरिदिउँ, 40-20 गरिदिउँ, त्यसरी चाहिँ। त यसरी हाम्रो साइकल टाइम चाहिँ के हुनुपर्छ भने एडजस्ट हामीले गर्नुपर्छ भनेर बुझ्यौँ। एन्ड now performance measure हामीले निकाल्ने बारेमा what are the efficiency and balance delay cut off and levels used to rate line balancing performance. यसले के भनिदिएको छ भने कि होइन लास्टमा हामीले कमेन्ट लेख्ने कसरी, त कमेन्ट लेख्नको लागि हामी के गर्छौँ भने यो रुल चाहिँ हामीले बुझ्नु पर्यो। धेरैजनाले लाइन ब्यालेन्सिङ क्वेसन सोल्भ गरिदिनुहुन्छ तर कमेन्ट चाहिँ लेख्दैन। त कमेन्टको लागि के भन्नुहुन्छ, जस्तै यदि होइन यदि हामीले क्यालकुलेसन गऱ्यौँ इफिसियन्सी 90% निस्क्यो, 90% वा 90% भन्दा बढी आयो, 90% भन्दा बढी आएको छ भने त्यसमा हामीले कमेन्ट के लेखिदिनुपर्छ भने हाई एक्सलेन्स भनेर लेखिदिनु पर्यो। धेरै राम्रो भयो क्या, 90% भन्दा बढी हाम्रो इफिसियन्सी आएको छ भने हाई एक्सलेन्ट। अथवा ब्यालेन्स डिले 5% भन्दा कम, 4.5%, 4%, 3%, ब्यालेन्स डिले 5% भन्दा कम छ भने त त्यहाँ पनि हामीले के भन्न पाउँछ भने हाई एक्सलेन्ट भन्न पाउँछौँ। तर यहाँ 85 देखि लिएर 90%को रेन्जमा हाम्रो इफिसियन्सी आएको छ भने जस्तै 85, 86, 87 त्यस्तो आएको छ भने त्यसलाई हामी गुड पर्फर्मेन्स भन्छौँ। एक्सलेन्ट भन्दैनौँ, एक्सलेन्ट भन्दैनौँ। यसको जिपिए सिस्टम यही रहेछ क्या हाम्रो होइन, यहाँ गुड भनिदिन्छौँ। र त्यही बेलामा ब्यालेन्स डिले 5 देखि 10%, 5 भन्दा कम छ भने एक्सलेन्ट भयो, त ब्यालेन्स डिले भनेको 5 देखि 10% हाम्रो गुड। फेरि 80 to 85% भयो भने एक्सेप्टेबल। जे होस् यस्तो लाइन ब्यालेन्सलाई the management can accept such line balancing. र ब्यालेन्स डिले 10 to 20% यहाँसम्म हाम्रो एक्सेप्टेबल छ क्या। तर योभन्दा पनि इफिसियन्सी कम आउनु या योभन्दा पनि ब्यालेन्स डिले बढी आउनु, ल 80% भन्दा कम आयो अथवा 20% भन्दा ब्यालेन्स डिले बढी आयो भने त्यो हाम्रो लाइन ब्यालेन्सिङको पर्फर्मेन्स राम्रो भएन, पुवर भयो। अनि त्यो बेलामा म्यानेजमेन्टले इन्जिनियरहरूलाई के रिक्वेस्ट गरिदिन्छ भने सर यसलाई फेरि होइन तपाईँ अझै मोर पावरफुल मेसिन युज गर्नुहोस् होइन, अझै यसलाई यसको इफिसियन्सीलाई इन्क्रिज गर्नुहोस् भनेर। सो यो अनुसार हामीले के गर्नु पर्यो भने कमेन्ट चाहिँ लेख्नु पर्यो। अनि application of line balancing, line balancing हामीले कहाँ कहाँ युज गर्नुपर्छ?
Number 1, fabrication of lines. Fabrication भनेको नि जहाँ हामीले टायर बनाउँछौँ, मेटल पार्ट्स, सुगर फ्याक्ट्रीहरू, सिमेन्ट फ्याक्ट्रीहरू, जुन म्यानुफ्याक्चरिङ कम्पनी हुन्छ नि हो, त्यसलाई हामी के भन्छ भने फेब्रिकेसन लाइन। त फेब्रिकेसन लाइनमा पनि लाइन ब्यालेन्सिङ हामी युज गर्छौँ। र अर्को एसेम्ब्ली लाइन। एसेम्ब्ली लाइन भनेको कस्तो हुन्छ भने जहाँ चाहिँ हामीले नि पार्ट्सहरू जोडेर, जस्तो एउटा कम्प्युटर, एउटा ल्यापटप बनाउनु छ भने हामीले मदरबोर्ड होइन, हार्ड डिस्क, ऱ्याम सबै हामीले पार्टहरू हुन्छन् क्या, डिस्प्ले, सबै पार्टलाई हामी जोडेर एउटा हामी एसेम्बल गरिदिन्छौँ। त एसेम्ब्ली लाइनमा पनि के हुन्छ भने हाम्रो लाइन ब्यालेन्सिङ के हुन्छ भने युज हाम्रो चाहिँ हुँदो रहेछ। अनि अर्को हुन्छ होइन डिसेम्बली लाइन्स। अनि डिसेम्बली लाइन्स, डिसएसेम्बली लाइन भनेको नि यो भनेको रिसाइक्लिङ। अब काठ थोत्रे भयो, अब काठ थोत्रे भयो, त्यसलाई अब हामीले के गर्नु छ, रिसाइक्लिङ। सबै पार्ट, त्यसलाई सबै पार्ट पूर्जा निकाल्नु छ, बेकार भयो क्या। अनि जस्तै एउटा ल्यापटप बेकार भयो, फालिदियौँ, त रिसाइक्लिङ गरौँ न। त्यहाँ पनि स्टेप बाई स्टेप हामीले के गर्नुपर्छ भने त्यसको पार्टहरू जुन एसेन्सियल पार्ट हुन्छ, जुन मेन पार्ट हुन्छ, त्यसलाई हामीले पहिला निकाल्ने प्रयास हामीले गर्नुपर्छ। त्यो भनेको रिसाइक्लिङ। त्यो सबै कुरामा हामीले के अप्लाई गर्छ भने लाइन ब्यालेन्सिङ चाहिँ हाम्रो अप्लाई चाहिँ हुन्छ। अब फाइनल टपिक, तपाईँहरू होइन सोध्यो होला कि धेरै टाइम हाम्रो भइसक्यो, तर यो एडभान्टेज अफ लाइन ब्यालेन्सिङ हाम्रो के छ भन्नुपर्दा number 1, high personnel and facility utilization. यदि हामी राम्रो लाइन ब्यालेन्सिङ गरिदिएको छ भने त हाम्रो वर्कर्सहरूले होइन के गर्छन् भने आइडल टाइम कम हुन्छ र हाम्रो प्रोडक्टिभिटी बढ्छ। There will be fully utilization. Fully utilization भनेको कस्तो हुन्छ? तपाईँ आइसक्रिम खाने बेलामा के फुल्ली युटिलाइज गर्नुहुन्न? खाएको खाए खाएको खाए लास्टसम्म खानुहुन्छ नि त, के आइसक्रिम आधा खाएर त फ्याँकिदिनुहुन्न त। जसरी आइसक्रिम खाँदा हामीले फुल्ली युटिलाइज गर्छौँ होइन, गर्छ नि हामीले फुल्ली युटिलाइज। त आइसक्रिम खाँदा जसरी हामीले फुल्ली युटिलाइज गर्छौँ त गुड लाइन ब्यालेन्सिङले के गरिदिन्छ भने होइन हाम्रो जुन म्यान पावर हुन्छ, मेसिनहरू हुन्छ, तिनीहरूको फुल्ली युटिलाइजेसन गरिदिन्छ। Number 2, smooth product flow. So हाम्रो नि प्रडक्ट फ्लो स्मुथ हुन्छ, कुनै ठाउँमा स्लो हुँदैन। हाम्रो अपरेसनहरू सबै फास्ट हुन्छ, सबै अपरेसन फास्ट हुन्छ होइन, सबै अपरेसनहरू हाम्रो फास्ट काम भइरहेको हुन्छ। रिड्युस वेटिङ र आइडल टाइम। आइडल टाइम हुँदैन, वेटिङ टाइम हुँदैन, सबैजनाले आफ्नो आफ्नो काम चाहिँ गरिरहेको हुन्छ, फास्टमा हामी काम गरिरहेको हुन्छौँ। फेयर वर्कलोड डिस्ट्रिब्युसन, कुनै वर्करलाई धेरै काम दियौँ, कुनै वर्करलाई कम काम दियौँ, त्यसो हुँदैन। हामी सबै स्टेसनमा सबै वर्करले इक्वल काम पाउँछ क्या, एउटा निश्चित टाइमभित्र जति सक्छ होइन त्यति काम उसले गर्छ। त यसरी हामीले फेयर वर्क होइन हाम्रो डिस्ट्रिब्युसन हुन्छ। सो अब हामीले सक्यो। And now you can take screenshot please. First slide, second slide, third slide, fourth slide, fifth slide, sixth slide, seventh slide, eighth slide, ninth slide, 10th slide, 11th slide. So thank you very much for watching this video. So I will keep on uploading the new video. And sorry, यो भिडियो मैले धेरै टाइम पछि हैन ल्याएको रहेछु। So I'm really sorry for that, but I will try to upload the video on time. Thank you.